ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नमस्कार, तपाईहरुलाई स्वागत छ ज्योतिष समाधानमा। म ज्योतिष पण्डित पुण्यप्रसाद पौडेल उपस्थित भइसकेको छु। आज हामी तपाईहरुलाई धनकी देवी माता लक्ष्मीको पूजा कसरी गरिन्छ भन्ने विषयमा हामी तपाईहरुलाई जानकारी दिँदैछौँ। पूजा आरती विधि र मन्त्रसहित हामी तपाईहरुलाई बताउँदैछौँ। यो भिडियो सेयर गरिदिनु होला, धेरैभन्दा धेरै जनालाई थाहा होस् कि लक्ष्मी पूजा कसरी हुन्छ र कसरी गर्नुपर्छ भन्ने कुराहरू। यो साल अर्थात् 2077 साल कार्तिक 29 गते शनिबारको दिन यमपञ्चक अर्थात् नरक चतुर्दशी र त्यस्तै गरी दीपमालिका लक्ष्मी पूजा दीपावली एकै दिन परेको छ। सुखरात्रि दशश्राद्ध र निशिबार्ने औँसी र सर्वार्थ सिद्धि योग 8:54 रहेको छ। कार्तिक कृष्ण पक्ष औँसी अर्थात् तिहारको दिन धन र सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गरी मनाइँदैछ। सफासुग्घर लिपपोत नगरिएको र बत्ती नबालेको घरमा लक्ष्मीले बास गर्दैनन् भन्ने विश्वास अनुसार घरको सबैतिर सफा सुग्घर गरी दैलो, सङ्घार, झ्याल ढोका, कौसी, अटाली, भर्याङ लगायतका ठाउँमा झिलिमिली पारेर लक्ष्मीको स्वागत गरिन्छ। विशेष गरी घरमा झ्याल ढोका, कोठा, सङ्घार, कौसी, अटाली र भर्याङ लगायतका स्थानमा सफा गरी दीपावली गर्ने गरिन्छ। लक्ष्मी पूजाको रातलाई शुभरात्रि पनि भन्ने गरिन्छ। साँझ मूल द्वारदेखि लक्ष्मी स्थापना गर्ने कोठासम्म गाईको गोबर र रातो माटाले लिपेर पोतेर चामलको पिठो एवं अबिरले लक्ष्मीको पैताला बनाई केराको सुत्लामा बत्ती बाल्ने चलन छ। आजको दिनमा लक्ष्मी र श्री गणेशको नयाँ मूर्ति वा तस्बिर थापना गरेर विशेष पूजा गर्ने गरिन्छ र अन्त्यमा लक्ष्मीको आरती गरिन्छ। त्यस्तै गरी लक्ष्मी पूजा गर्दा आफू पश्चिम दिशामा फर्केर लक्ष्मी र गणेशको मूर्ति पूर्वतिर फर्काउनुपर्छ। पश्चिम दिशामा 270 डिग्रीमा फर्किएर पूजा गर्दा समृद्धि प्राप्त हुन्छ। लक्ष्मीको पूजा गर्ने र आरती गर्ने विधान पनि शास्त्रमा उल्लेख गरिएको छ। शास्त्रमा उल्लेख गरिए अनुसार पूजा तथा आरती गर्दा लक्ष्मीको कृपा सहजै हुने विश्वास गरिन्छ। कसरी गर्ने लक्ष्मीको पूजा तथा आरतीका लागि एउटा पूजाको थालीमा स्वस्तिक चिन्ह बनाएर चामल तथा फुलमाथि शुद्ध घिउको दियो बाल्ने र अर्को थालीमा कपुर राखेर पूजा स्थानमा राख्ने। आरतीको थालीमा एक कलशमा जल राखेर आफूलाई अभिषेक गर्ने र घन्टी बजाउँदै हातमा कमलको फुल लिएर हात जोडेर यस्तो मन्त्र उच्चारण गर्ने। ओम या श्री स्वयं सुकृतिनां भवने स्वलक्ष्मी पापात्मनां कृतधियां हृदयेषु बुद्धिं श्रद्धा सतां कुलजन प्रभवस्य लज्जां तां त्वां नतास्म परिपालनाय देवी विश्वम्। ओम महालक्ष्मी नमः। मन्त्र पुष्पाञ्जलिं समर्पयामि। मन्त्र पढिसकेपछि फुल लक्ष्मीलाई चढाउने र प्रणाम गर्ने र पुनः हात जोडेर क्षमा प्रार्थना गर्ने। हे देवी, आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमस्व परमेश्वर। यत्पूजितां मया देवी परिपूर्णं ददस्तु मे। सरजिजनि लये सरोज हस्ते धनलतलांसु गन्धमाल्यं यशो मे भगवती हरिवल्लभे मनोज्ञे भुवनभूतिकरे प्रसीद मह्यं। त्यसपछि पुनः प्रणाम गरी ओम अनेन यथा शक्यर्चनेन श्री महालक्ष्मी प्रसीदतु भन्दै जल चढाउने। ब्राह्मण एवं गुरुजनलाई प्रणाम गरेर चरणामृत एवं प्रसाद दिने र त्यसै गरी पूजाको विसर्जन चामल लिएर लक्ष्मी, गणेश र अन्य देवी देवतालाई चढाउँदै यस मन्त्र भन्ने। यान्तु देवगणा सर्वे पूजामा दाय मामकिम इष्टकाम समृद्ध्यार्थं पुनरागमनाय च। यसरी लक्ष्मीजीको पूजा उपासना गर्न सकिन्छ। दर्शकवृन्द, यदि तपाईहरुलाई कुनै जिज्ञासा परे अथवा ज्योतिष, वास्तु र रत्न सम्बन्धी धेरै जिज्ञासा समाधान, उपाय र समाधान हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। त्यस्तै गरी लक्ष्मी पूजा कसरी गर्ने भनेर धेरैलाई जिज्ञासा हुन सक्छ, यो भिडियो सेयर गरिदिनु होला। हामी कार्यक्रमको अन्तिममा आएका छौँ। हामीलाई बिदा दिनुहोस्। नमस्कार। अब जान्नुहोस् तपाईको भाग्य। हरेक समस्याको समाधान ज्योतिष, विवाह, विदेश र रोजगार, अङ्क, महिना, दिशा र स्वास्थ्य। तपाई भन्नुहोस् नाम र जन्ममिति, म भनिदिनेछु तपाईको भविष्य।